हरेक संस्थाको इतिहास हुन्छ र इतिहास नै वर्तमान र भविष्यको गोरेटो मानिन्छ।
नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। नेपालमा ब्याङ्किङ प्रणालीको सुरुवात र विकासको हिसाबले यो ब्याङ्क आजको ब्याङ्किङ क्षेत्रमा आएको क्रान्तिको जग हो। भारतीय रुपैयाँको दबदबा रहेको समयमा आफ्नै देशको मुद्रा प्रचलनमा ल्याउन नेपाल ब्याङ्कले खेलेको भूमिका इतिहासका स्वर्णिम पानाहरूमा सदा लेखिरहने नै छ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको यस ब्याङ्कको उद्घाटन तत्कालीन राजा त्रिभुवनले गरेका हुन्। सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा 10 जना लगानीकर्ताहरूले सुरु गरेको यस ब्याङ्कको चुक्ता पुँजी 8,42,000 र निक्षेप 17 लाख थियो भने लगानी 19 लाख थियो। आजको दिनसम्म अनवरत विश्वासको 86औं वर्षसम्म अटुट रूपमा ब्याङ्किङ सेवा प्रदान गर्न सफल नेपाल ब्याङ्क लिमिटेडको लामो गौरवमय इतिहास छ। नेपाल ब्याङ्क नेपाली माटो र हरेक नेपाली जनसँग प्रगाढ सम्बन्ध गाँसिएको ब्याङ्क हो। बालक, युवा, प्रौढ हुँदै ज्येष्ठ नागरिक सबैको रोजाइको ब्याङ्क बन्न सफल नेपाल ब्याङ्क लिमिटेडमा हाल 23 लाख भन्दा बढी ग्राहक छन्। सरकारी वित्तीय कारोबार गर्ने जिम्मेवारी पाएको कारणले पनि नाफा मात्र नभई उच्च सेवाभाव यस ब्याङ्कको ध्येय हो। ठूला उद्यमी व्यवसायदेखि न्यून आर्थिक स्तर भएका नेपाली जन यस ब्याङ्कको प्राथमिकतामा छन्।
नेपाल ब्याङ्कलाई हामी सधैँ हाम्रो मदर ब्याङ्क भन्छौँ, किनभने कि हाम्रो बुवाले स्थापना कालदेखि नै, जुन दिनदेखि नेपाल ब्याङ्क चालु भएको छ त्यो दिनदेखि नै हामीले काम सुरु गरेको छु। आज हामी जहाँ छौँ केएल दुगड ग्रुप, त्यसमा नेपाल ब्याङ्कको ठुलो हात छ हामीलाई यहाँसम्म पुगाउनलाई, र हामीले पनि आफ्नो कर्तव्य निर्वाह गरेको छु। टाइमली पेमेन्ट गरेर, ब्याज टाइमली पेमेन्ट गरेर हाम्रो पनि एक अर्कोको विश्वास एकदम यति अटुट विश्वास भइसकेको छ, त्यो कारणले काम गर्दा एकदम कम्फर्टेबल फिल हुन्छ।
म फर्स्टली यहाँनिर लोनको कुरा गर्न आउँदाखेरि यहाँको इन्भाइरोमेन्टहरू क्रिएट भएको देख्दाखेरि नै यस्तो राम्रो रेस्पोन्स गरिदिनु भयो कि म अरू ब्याङ्कहरूमा नि गएको थिएँ, तर अरू ब्याङ्कहरूको रेटहरू तुलना गर्दाखेरि नेपाल ब्याङ्कको ब्याज दरहरू एकदम मन पर्यो मलाई। अनि यहाँको रेस्पोन्स गर्ने तरिकाहरू, यहाँको सर म्यामहरूको सबै फ्रेन्डली वातावरणहरू देखेर मैले यहाँबाट लोन लिएँ।
म कुनै ब्याङ्कमा ब्याङ्कको नाम लिन्न, म कुनै ब्याङ्कमा एकदमै इरिटेसन, म ब्याङ्कबाट नै बिजनेस नै छोड्नुपर्ने कन्डिसनमा पुर्याइसकेको थिएँ। त ब्याङ्कले जुन सुविधा दिनुभएको छ, छिटो छरितोको रूपमा पनि जुन प्राइभेट ब्याङ्कले जति गरिरहेको छ त्योभन्दा मैले चाहिँ नेपाल ब्याङ्कमा आउँदाखेरि चाहिँ सहजताको फिल गरिरहेको छु मैले चाहिँ।
आर्थिक समृद्धिको खातिर सहरी इलाकादेखि दूर दराजका गाउँ बस्तीसम्म शाखा कार्यालयहरू विस्तार गरी यस ब्याङ्कले आफूलाई समर्पित गरिरहेको छ। ब्याङ्किङ सेवासँगै सरकार र समुदायसँग रहेर कार्य गर्ने सोच अनुरूप ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतका थुप्रै समाज सेवाका कार्यहरूमा निरन्तर साथ दिइरहेको छ। प्राकृतिक प्रकोप, महामारी लगायतका सङ्कटहरूमा अग्रपंक्तिमा रही ब्याङ्कले अतुलनीय भूमिका निर्वाह गरिरहेको छ। त्यसैगरी वित्तीय पहुँचको विस्तार एवं वित्तीय समावेशीकरण मार्फत आर्थिक समृद्धिको आधारशिला निर्माणमा टेवा पुर्याउन देशव्यापी रूपमा वित्तीय ज्ञान एवं चेतना प्रदान गर्दै साक्षरता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। परम्परागत ब्याङ्किङबाट फड्को मार्दै नेपाल ब्याङ्कले आधुनिक ब्याङ्किङ प्रणालीको पहिचान बनाएको छ।
नेपाल ब्याङ्क सबैभन्दा पुरानो ब्याङ्क भए पनि त्यो विरासतलाई जोगाउँदै हामीले पछिल्लो आधुनिक प्रविधिलाई पनि सँगसँगै भित्राएका छौँ।
Mobile banking, internet banking, online banking, debit card, credit card, C-ASBA, QR code लगायतका अन्य डिजिटल ब्याङ्किङ सेवाहरूलाई ग्राहकलाई प्रदान गर्दै आइरहेको छौँ। सेवाग्राहीको अपेक्षा अनुरूप गतिशील, सहज र प्रतिस्पर्धी ब्याङ्कलाई अझ अगाडि बढाएका छौँ।
यसका साथ सुरक्षित निक्षेप, सुलभ र सहज कर्जा, भरपर्दो रेमिटेन्स, छिटो छरितो र सुरक्षित प्रतीतपत्र, ब्याङ्क जमानत लगायत ट्रेड फाइनेन्सका थुप्रै सुविधाहरू ब्याङ्कले उपलब्ध गराएको छ, जसले ग्राहकको ब्याङ्कप्रतिको विश्वासलाई अझ प्रगाढ बनाएको छ।
पैसाको कुरामा आएपछि त अभियसली मान्छेलाई ट्रस्ट चाहिन्छ। अनि पहिल्यैदेखिको पुरानै ब्याङ्क भएर सबैजनाको ट्रस्ट यहीँ छ। अनि ट्रस्ट मात्र भएर पनि त भएन, सर्भिसेसहरू पनि चाहियो। त्यसको माथि अझ डिजिटलाइज छ ब्याङ्क, नेपाल ब्याङ्क, त्यही भएर पनि पुरानो पुस्ता सँगसँगै अहिलेको पुस्ता, हाम्रो पुस्ताहरूले पनि नेपाल ब्याङ्कलाई ट्रस्ट गर्नु सक्छ।
मेरो पेरेन्ट्सहरू चाहिँ धेरै वर्षदेखि यो ब्याङ्क चलाउनु भएर उहाँले एकदम सेटिस्फाइड भएर मलाई नि रेकमेन्ड गर्नुभयो र मलाई पनि एकदमै राम्रो लाग्छ। ई ब्याङ्किङ एकदमै इजी भयो, एक्सेसेबल जहाँबाट पनि, अनि एकदमै एक्युरेट, अनि यता जहिले ब्याङ्क आइराख्नु पर्दैन हाम्रो इन्फर्मेसन्सको लागि, त्यसले गरेर पनि मलाई एकदम मन परेको छ।
यतिखेर मलाई लाग्छ नेपाल ब्याङ्क लिमिटेड कुनै पनि अन्य सेक्टर, प्राइभेट सेक्टरको ब्याङ्कहरूसँग कम्पिटेटिभ किसिमले सेवा दिन सक्षम छ भन्ने मलाई लाग्छ।
नेपालको यो एक पहिलो खोलिएको ब्याङ्क पनि हो र मेरो मम्मीको पनि जमानादेखि यो ब्याङ्कमा खाता त थियो। नेपाल ब्याङ्कमा खोले हुन्छ त भन्नुहुन्थ्यो, अब अरूतिर मोडियो, लास्टमा चाहिँ नेपाल ब्याङ्कमै आएर खोलिएको छ र अहिले चाहिँ यो ब्याङ्कमा ट्रान्जेक्सन गर्दा चाहिँ एकदम सहज भएको छ।
ठिक छ, मलाई एकदम ठिक छ। अब म रहन्जेल मैले चाहिँ अब नेपाल ब्याङ्कमै लोन लिने हो। मैले चाहिँ अब मेरो परिवारलाई पनि अब त्यहाँ नेपाल ब्याङ्कमा सदस्य गराइसकेँ।
आधुनिक प्रविधिसँगै साक्षात्कार गर्ने युवा पुस्ताको बाहुल्यता रहेको यस ब्याङ्कमा करिब 3000को संख्यामा कर्मचारी कार्यरत छन्। सक्षम सञ्चालक, अनुभवले खारिएको कुशल व्यवस्थापक तथा नयाँ नयाँ ज्ञान र प्राविधिक निपुणताले भरिएको जनशक्तिकै कारण आम नागरिक बीच नेपाल ब्याङ्क लोकप्रिय र विश्वसनीय छ। स्थापनाको 86 वर्षे दौरानमा आएका अनेक खाले आरोह अवरोह ग्राहककै अपार माया र सद्भावका कारण पार लगाउन सफल भएको छ। नेपाल ब्याङ्कले सरकारका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन गरी गरिबी निवारणमा योगदान दिएर उद्योग तथा वाणिज्य क्षेत्रको विकास मार्फत प्रत्यक्ष परोक्ष रोजगारी सृजना गर्दै आर्थिक विकासमा प्रभावकारी भूमिका खेलिरहेको छ।
नेपाल बैंक यस्तो संस्था हो जसले नेपाल सरकारको नीति तथा कार्यक्रमलाई टेकेर आफ्नो दिशा तय गर्छ। तसर्थ यस बैंकलाई व्यापारमुखी भन्दा पनि सेवामुखी बैंक भन्दा फरक नपर्ला। हामीले सानादेखि मझौला, ठुला सबै उद्यम परियोजनाहरूमा चाहिँ लगानी गरेका छौँ। युवा स्वरोजगारका क्षेत्रमा होस् वा महिला उद्यमशीलता, शैक्षिक बेरोजगार होस् वा विदेशबाट फर्किएका सिपयुक्त व्यक्तिलाई नै किन नहोस्, सरकारले दिएको सहुलियतपूर्ण कर्जालाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आएका छौँ।
सरकारको नीति अनुरूप कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा प्राथमिकताका साथ ब्याङ्कले उल्लेख्य लगानी गरेको छ।
सेवा विस्तारमा आक्रामक ढंगले प्रस्तुत भएको नेपाल ब्याङ्कले 226 शाखा मार्फत कारोबार, 199 वटा एटिएम बुथ तथा 50 वटा एक्सटेन्सन काउन्टर मार्फत देशैभरि आफ्नो गतिलो उपस्थिति जनाएको छ।
ब्याङ्कले आफ्ना लगानीकर्तालाई आकर्षक प्रतिफल दिन पनि सफल भएको छ। ब्याङ्कका सबै वित्तीय सूचकहरू स्वस्थ र सन्तुलित देखिन्छन्। साथै हरेक वर्ष ती सूचकहरूमा उल्लेख्य प्रगति भइरहेको छ। विक्रम सम्वत 2079 आषाढ मसान्तसम्म 1 खर्ब 96 अर्ब निक्षेप सङ्कलन गरी 1 खर्ब 78 अर्ब कर्जा प्रदान गर्न ब्याङ्क सफल भयो। 86 वर्ष अघि 8,42,000 रुपैयाँबाट सुरु भएको नेपाल ब्याङ्कको चुक्ता पुँजी अहिले 14.40 अर्ब छ। प्रत्येक वर्ष सञ्चालन मुनाफा बढिरहेको छ।
ब्याङ्कको जगेडा कोषमा 21.68 अर्ब रुपैयाँ रहेको छ भने पुँजी पर्याप्तता अनुपात 15.43% र 36.09 अर्ब बढी नेटवर्थ रहेको छ।
प्रशस्त अचल सम्पत्ति, कासा निक्षेप, आधार दरको न्यूनता, स्प्रेड दर व्यवस्थापन, ब्याज दरको कम उतार चढाव, खराब कर्जा व्यवस्थापन लगायतका सूचकहरूमा समेत ब्याङ्क दरिलो देखिन्छ।
विगत 86 वर्षदेखि बैंकप्रति सेवाग्राहीहरूको जुन विश्वास र भरोसा छ, हामीले यसलाई टुट्न दिएका छैनौँ। संस्थागत सुशासनलाई अझ मजबुत बनाउँदै हाम्रा निक्षेपकर्ता कर्जा ग्राहकहरूका लागि हामीले हरेक वर्ष र विशेष अवसरहरूमा नयाँ नयाँ स्किमहरू पनि ल्याइरहेको यहाँहरूलाई विदितै छ। हाम्रो कुशल व्यवस्थापन, दक्ष कर्मचारी र आधुनिक प्रविधिहरूको उच्चतम प्रयोग मार्फत आगामी दिनमा बैंकले अझ प्रतिस्पर्धी र सबल सेवा प्रवाह गर्नेछ भन्ने प्रण म आम सेवाग्राहीहरूप्रति गर्दछु र 86औँ वर्षसम्मको यो यात्रामा साथ सहयोग गर्नुहुने सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सेवामा इमान्दारिता र व्यावसायिकता प्रस्तुत गर्न सक्यो भने दिगो प्रतिफल सम्भव छ भन्ने अटल विश्वास हामीमाझ स्थापित छ। आम नेपालीलाई सरल र सहज रूपमा अझ बढी प्रभावकारी, गुणस्तरीय, आधुनिक, प्रविधि मैत्री एवं विश्वसनीय ब्याङ्किङ सेवा प्रदान गर्ने हाम्रो अठोट छ, जसमार्फत राष्ट्रको उन्नति र प्रगतिमा अझ धेरै सहकार्य गर्ने र समृद्ध नेपाल, सुखी नेपाली निर्माणमा हामी वित्तीय सारथी बन्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।